यदि तपाईलाई भनिन्छ कि यो संसारमा केही देश यस्ता छन् जहाँ आज पनि मानिसहरू धेरै इमान्दार छन्, त्यहाँको सडक एकदमै सफा छन्, मानिसहरू लामो समयसम्म बाँच्छन्, चोरी र ठूला अपराधहरू नगण्य छन्। सायद यो सुन्दा तपाईले मेरो कुरा पत्याउनु हुन्न होला, तर यो संसारमा वास्तवमा एउटा यस्तो देश छ जहाँ मानिसहरूमा यी सबै गुणहरू छन् र त्यो देशको नाम हो जापान। साथीहरू, के छ तपाईको हालखबर? म आशा गर्छु कि तपाई सकुशल हुनुहुन्छ। आजको भिडियोमा हामी जापानको बारेमा रोचक तथ्यहरू जान्नेछौँ। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला र यस च्यानलमा तपाई पहिलोचोटि आउनुभएको छ भने च्यानललाई सब्स्क्राइब गरिहाल्नुहोला। जापान एसिया महादेशको प्रमुख देशहरूमध्ये एक हो। यो प्रशान्त महासागरको पूर्वी तटमा अवस्थित एउटा टापु राष्ट्र हो। जापानलाई जापानी भाषामा निहोन वा निप्पोन भनिन्छ, जसको अर्थ उदाउँदो सूर्यको भूमि हो। वास्तवमा यो विश्वास गरिन्छ कि संसारमा पहिलो सूर्योदय जापानमा मात्र हुन्छ। यहाँ 4 ठूला र करिब 6852 साना टापुहरू रहेका छन्, तर यी टापुहरूमध्ये केवल 340 टापुहरू 1 वर्ग किलोमिटर भन्दा ठूला छन्। जापानको कुल क्षेत्रफलको 97% 4 टापुहरू मिलेर बनेको छ भने बाँकी 6848 टापुहरूको क्षेत्रफल जापानको क्षेत्रफलको मात्र 3% छ। जापानको लगभग 70% पहाडी भाग रहेको छ। जापान भूकम्पको दृष्टिकोणले निकै संवेदनशील क्षेत्रमा छ। यहाँ हरेक वर्ष औसतमा 1500 भन्दा बढी भूकम्प आउने गर्छन्। नेपालमा मानिसको औसत उमेर 60 देखि 70 वर्षमै मृत्यु हुन सुरु हुन्छ, तर जापानका मानिसहरूको औसत उमेर निकै उच्च रहेको छ। यहाँ पुरुषहरू औसत 81 वर्ष र महिलाहरू औसत 88 वर्ष बाँच्छन्। यहाँको कुल जनसङ्ख्याको 21% 65 वर्षभन्दा माथिका मानिसहरू छन्, जुन विश्वमै सबैभन्दा बढी हो। तपाईले यो थाहा पाउँदा आश्चर्य लाग्न सक्छ, एउटा तथ्याङ्क अनुसार जापानमा 100 वर्ष वा सोभन्दा माथिका करिब 50,000 मानिस रहेका छन्। हाम्रो देशमा कतै जेसिबीद्वारा काम भइरहेको छ भने त्यो हेर्न मानिसहरूको भिड लाग्न थाल्छ, तर जापानीहरू अनावश्यक कुरामा आफ्नो समय खेर फाल्न रुचाउँदैनन्। तिनीहरू आफ्नो खाली समयमा केही काम गर्न मन पराउँछन्, जस्तै कि छुट्टीको समयमा आफ्नो घरको सरसफाई गर्ने। कतिपय देशमा रेल 15 मिनेट पनि ढिलो भयो भने रेल समयमै आयो भनिन्छ, अर्थात् ढिलो भएको मान्दैनन्। तर जापानमा रेलहरू 30 सेकेन्डभन्दा बढी ढिलो हुन सक्दैनन्। त्यहाँ ट्रेन 1 मिनेट पनि ढिलो भयो भने समाचारको हेडलाइन बन्छ। रेल मात्र होइन, जापानीहरू पनि धेरै समयनिष्ठ छन्। एकातिर हामी कतै ढिलो पुग्नुलाई गौरवको कुरा ठान्नेहरू छौँ भने अर्कोतर्फ जापानीहरू समयमै पुग्छन् र अलिकति ढिलो भए पनि माफी माग्न पछि हट्दैनन्। जापानका मानिसहरू पशुप्रेमी हुन्। उनीहरू बिरालो, कुकुर, गाई जस्ता जनावर पाल्न रुचाउँछन्। त्यसैले जापानमा मानिसभन्दा घरपालुवा जनावरको सङ्ख्या बढी छ। जापानमा एउटा यस्तो टापु पनि छ जहाँ कुकुर पाल्नु गैरकानुनी मानिन्छ। यस टापुमा 100 जना मात्रै बस्छन्, तर यहाँ बिरालाको सङ्ख्या 4 गुणा बढी छ, जसका कारण यहाँ कुकुरलाई अनुमति छैन। हाम्रो देशमा सरसफाई सम्बन्धी सरसफाई अभियान चलाउनुपर्छ, तर जापानका जनता सरसफाईमा धेरै सचेत छन्। जापानका विद्यालयहरूमा पनि शिक्षक र विद्यार्थीले कक्षा कोठा सफा गर्न मिलेर काम गर्छन्। अब सोच्नुहोस्, हाम्रो देशका विद्यार्थीहरूले कक्षा कोठा सफा गरेको भए के हुन्थ्यो होला? यो मिडियामा ठूलो समाचार बनेको हुन्थ्यो र विद्यालयका फाउन्डर निलम्बित हुने थिए। अभिभावक पनि आएर शिक्षकलाई कुट्ने थिए कि हामी आफ्नो छोराछोरीलाई पढ्न पठाउँछौँ कि काम गर्न। यसमा तपाईको के भनाइ छ, कमेन्टमा सेयर गर्नुहोला। जापानीहरूले नयाँ वर्ष मनाउने तरिका पनि अद्भुत छ। नयाँ वर्ष मनाउन पहिले मन्दिरमा गएर 108 पटक घन्टी बजाउँछन्, त्यसपछि उनी दिनभर परिवारसँग बिताउँछन्। जापानका मानिसहरू खेलकुदमा पनि धेरै रुचि राख्छन्। त्यहाँको लोकप्रिय खेल सुमो रेस्लिङ हो। यसबाहेक जापानका मानिसहरू हास्य पुस्तकहरू पढ्न मन पराउँछन्। यहाँ प्रकाशित पुस्तकहरूमध्ये लगभग 20% हास्य पुस्तकहरू छन्। भेन्डिङ मेसिनको व्यवसाय जापानमा धेरै जोसका साथ चल्छ। यस व्यवसाय अन्तर्गत जापानको हरेक गल्लीमा भेन्डिङ मेसिन जडान गरिएको छ। यदि तपाईँ यी मेसिनहरूमा सिक्का राख्नुहुन्छ भने यो मेसिनले तपाईलाई चाउचाउ, सफ्ट ड्रिङ्क, मकै जस्ता खाद्य दिन्छ। तथ्याङ्क अनुसार जापानमा करिब 5.52 मिलियन भेन्डिङ मेसिन छन्। पक्कै पनि तपाईले तरबुज खानुभएको होला। म तपाईलाई सोध्छु कि तरबुज कस्तो देखिन्छ भने तपाई भन्नुहुन्छ कि यो गोलाकार हुन्छ। तर यदि म तपाईलाई भन्छु कि जापानका मानिसहरू वर्गाकार तरबुज खान्छन् भने तपाईलाई विश्वास नलाग्न सक्ला। जापानका मानिसहरूले दिनहुँ दिन कृषिमा नयाँ आविष्कार गरिरहन्छन्। जापानीहरू वर्गाकार तरबुज खेती गर्छन्, जुन विश्वमा जापानमा मात्रै उब्जाउ गरिन्छ। तपाई कतै जाँदै हुनुहुन्छ र कालो बिरालोले तपाईको बाटो काट्यो भने तपाई के गर्नुहुन्छ?
अधिकांश मानिसहरू कालो बिरालोलाई अशुभ मान्छन्, त्यसैले तिनीहरू केही समय बस्छन्। तर जापानीहरू कालो बिरालोलाई शुभ मान्छन् र त्यसैले अधिकांश जापानीहरू कालो बिरालो पाल्न रुचाउँछन्। जापानीहरू माछा खान धेरै मन पराउँछन्। समुद्रले घेरिएको भए पनि जापानले आफ्नो 27% माछा अन्य देशबाट आयात गर्छ। त्यहाँ लोकप्रिय माछाहरूमध्ये एक फुगु हो, जुन एक धेरै विषालु माछा हो। यसलाई बनाउन 7 देखि 11 वर्षको तालिम लिएको हुनुपर्छ। त्यसपछि मात्र यसलाई बनाउनको लागि लाइसेन्स प्राप्त हुन्छ। फुगुको परिकार बनाएपछि खाना पकाउने ग्राहकलाई खुवाउनु अघि त्यसमा विष छ कि छैन भनेर चाख्नुपर्छ, त्यसपछि मात्र सर्भ गर्नुपर्छ। हाम्रो देशमा सानै उमेरमा बालबालिकामाथि पढाइको यति धेरै बोझ थोपिन्छ कि उनीहरू बाल्यकाल बाँच्न बिर्सन्छन्। कुनै कुनै अभिभावक त यस्ता छन् जसले आफू पढ्न नपाएको फ्रस्ट्रेसनले गर्दा आफ्नो सबै चाहना आफ्नो बच्चामाथि थोप्छन्। तर जापानमा 10 वर्षसम्म बालबालिकाले कुनै पनि परीक्षा दिन नपर्ने कानुन छ। यी 10 वर्षमा उनीहरूलाई आफ्नो बाल्यकालको आनन्द लिन दिइन्छ। हाम्रो देशको सरकार र अभिभावकले पनि यस विषयमा जापानबाट धेरै कुरा सिक्नुपर्छ जस्तो मलाई लाग्छ। यसमा तपाईँको के भनाइ छ कमेन्टमा भन्नुहोला। हाम्रो देशमा आत्महत्यालाई कानुनी अपराध मानिन्छ, तर पनि सरकारले आत्महत्या रोक्न केही गर्न सकेको छैन। तर जापानमा कुनै व्यक्तिले आत्महत्या गरेमा सरकारले सो व्यक्तिको परिवारलाई जरिवाना लगाइदिन्छ र उक्त व्यक्तिको मृत्युको जरिवाना परिवारले सरकारलाई डिस्टर्बन्स शुल्कको रूपमा तिर्नुपर्ने हुन्छ। जापान अनुसन्धान र प्रविधि प्रयोगको क्षेत्रमा विश्वमा पहिलो स्थानमा छ। जापानीहरू हरेक दिन प्रविधिसँग सम्बन्धित नयाँ आविष्कार गरिरहन्छन्। यही कारणले गर्दा जापानमा यस्ता धेरै राजमार्गहरू प्रविधि प्रयोग गरेर निर्माण गरिएका छन् जुन भवनहरूबाट गुज्रिए पनि भवनमा कुनै क्षति पुगेको छैन। हरेक देशका मानिसमा कुनै न कुनै अन्धविश्वास हुन्छ। जस्तै हाम्रो देशमा 13 नम्बरलाई अशुभ मानिन्छ, त्यसै गरी जापानका मानिसहरू 4 नम्बरलाई अशुभ मान्छन्। अन्धविश्वासको हद यति छ कि यहाँ बनेका भवनहरूमा पनि तेस्रो तल्लापछि चौथो तल्लालाई पाँचौं तल्ला मानिन्छ। जापानीहरू कडा परिश्रमसँग पटक्कै डराउँदैनन्। उनीहरू कडा परिश्रम गर्न मन पराउँछन् र कडा परिश्रमबाट कसरी कमाउने भनेर जान्दछन्। जापानीहरूले सित्तैमा दिएको कुनै पनि कुरा स्वीकार गर्दैनन्। उनलाई टिप्स लिन पनि मन लाग्दैन। जापानमा अपराध नाम मात्र हो। एक तथ्याङ्क अनुसार औसतमा प्रति 20 लाख मानिसमा एकजनाको मात्र हत्या हुन्छ। साथीहरू, यो थियो जापानको बारेमा रोचक तथ्यहरू। यो भिडियोको उद्देश्य हाम्रो नेपाललाई निचा देखाउनु होइन। सबै देशहरू आ आफ्नो कामले खास हुन्छन्। तपाईलाई त नेपालको अवस्थाको बारेमा थाहै होला। भिडियो तपाईलाई कस्तो लाग्यो? मन पर्यो भने लाइक गर्नुहोला, परेन भने डिसलाइक गर्नुहोला र आफ्नो साथीभाइसँग सेयर पनि गर्नुहोला। च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिहाल्नुहोला। आजको लागि यति नै। अब मिल्नेछौँ यस्तै भिडियोको साथ। तबसम्मको लागि छुट्टिन्छौँ। धन्यवाद।